जबसम्म अमेरिका यो क्षेत्रबाट पछि हट्दैन वा इरानको अस्तित्वलाई स्वीकार गर्दैन, तबसम्म इरानले आफ्ना प्रोक्सी समूहहरू र सस्तो तर प्रभावकारी ड्रोन तथा मिसाइल मार्फत अमेरिकालाई युद्धको दलदलमा फसाइरहनेछ। इरानको उद्देश्य अमेरिकालाई सिधै युद्धमा हराउनु होइन, बरु उसलाई यति धेरै महँगो र थकाइलाग्दो युद्धमा हुम्नु हो कि अन्ततः आफै घर फर्कन बाध्य होस्। त्यसैले यतिबेला इरानले यस क्षेत्रका व्यापारिक नाकाहरूलाई असुरक्षित बनाएर विश्व अर्थतन्त्रलाई नै बन्धक बनाइरहेको छ भने यता खाडी देशहरूमा मिसाइल र ड्रोन हमलाले यी देशहरूका आर्थिक मेरुदण्ड पक्षघातको अवस्थामा छ। इरानले प्रयोग गरेको अहिलेको रणनीति नै इरान युद्धको असर खाडी देशमा फैलाउनु हो। इरानले खाडी क्षेत्रमा तबसम्म आक्रमण गरिरहन्छ जबसम्म अमेरिका यो युद्धबाट पछि हट्दैन। त्यसो भए अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, यसरी इरानले लगातार आक्रमण गरिरहँदा के खाडी देशहरू चुपचाप हेरिरहन्छन् त? के खाडीका देशहरू पनि इरानको विरुद्धमा रक्षात्मकबाट उठेर आक्रामक अवस्थामा पुग्नेछन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के होला खाडी देशको अवस्था, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अबको परिदृश्य झन जटिल देखिन्छ। पहिलो सम्भावना भनेको अनन्त युद्ध हो, जहाँ न त अमेरिकाले पूर्ण विजय पाउँछ न त इरानले हार मान्छ। इरानले आफ्ना हजारौं स्लिपर सेल्स र ड्रोनहरू प्रयोग गरेर साउदी अरब र युएईका तेल पूर्वाधारमा निरन्तर साना साना प्रहार गरिरहनेछ। यसले गर्दा विश्व बजारमा तेलको मूल्य अस्थिर भइरहनेछ र अमेरिकाले अरब राष्ट्रहरूलाई दिने सुरक्षाको ग्यारेन्टीमाथि प्रश्न उठिरहनेछ। यस्तै अबको दोस्रो सम्भावना हो अमेरिकामाथिको दबाव। अरब राष्ट्रहरूले अमेरिकालाई आफ्नो भूमिबाट सैन्य अखडा हटाउन वा इरानसँग सिधा वार्ता गर्न दबाव दिनेछन्, किनकि अमेरिकाका लागि यो एउटा वैदेशिक अभियान हुन सक्छ, तर अरब देशहरूका लागि यो आफ्नै घरमा लागेको डढेलो हो। इरानले यो क्षेत्रलाई जति धेरै अशान्त बनाउँछ, अमेरिकाको विश्व शक्तिको छवि उति नै धमिलो हुँदै जानेछ। अन्ततः यो रणनीतिको अन्तिम बिन्दु भनेको अमेरिकाको सम्मानजनक बहिर्गमन वा एउटा ठूलो क्षेत्रीय सम्झौता हुन सक्छ। इरानले खेलिरहेको यो अदृश्य युद्धले अमेरिकालाई आर्थिक रूपमा कंगाल र मानसिक रूपमा विक्षिप्त बनाउने लक्ष्य राखेको छ। यदि अमेरिकाले इरानको यो असिमेट्रिक जालोलाई तोड्न सकेन भने उसले अफगानिस्तान र भियतनाममा जस्तै ठूलो सैन्य र आर्थिक क्षति बेहोरेर मध्यपूर्व छोड्नुपर्ने अवस्था आउन सक्छ। यो युद्धको परिणाम कुनै एउटा ठूलो बम पड्किएर होइन, बरु अमेरिकाले आफ्नो स्रोत र साधनको अन्तिम थोपा रित्तिएपछि मात्र देखिनेछ। इरानले रचेको यो चक्रव्यूहमा अमेरिका यति नराम्ररी फसेको छ कि अब उसले युद्ध लड्नु र छोड्नु दुवै उत्तिकै महँगो साबित हुनेछ। इजरायलको डर्टी गेम। मध्यपूर्वको यो वर्तमान महासङ्ग्राममा इजरायलको भूमिका सबैभन्दा अर्थपूर्ण र विवादास्पद देखिएको छ। धेरै राजनीतिक विश्लेषकहरू र स्वयं अमेरिकाभित्रैका विपक्षी नेताहरूको बुझाइमा यो युद्ध अमेरिकाको आफ्नो आवश्यकता भन्दा पनि इजरायलको रणनीतिक स्वार्थका लागि थोपरिएको हो। अमेरिकी प्रशासनले इरानमाथि आक्रमण गर्नुको मुख्य कारण नै इजरायललाई सुरक्षा कवच प्रदान गर्नु थियो। मार्को रुबियो जस्ता कट्टरपन्थी अमेरिकी नेताहरूले त सार्वजनिक रूपमै स्वीकार गरेका छन् कि यदि इजरायलले इरानमाथि हमला गरेको भए इरानको जवाफी निशानामा अमेरिकी सेना पर्ने निश्चित थियो। त्यसैले इजरायललाई जोगाउन अमेरिका आफै युद्धमा हाम फाल्यो। यसले के प्रश्न पार्छ भने अमेरिकी विदेश नीति विशेष गरी मध्यपूर्वको सन्दर्भमा अहिले व्हाइट हाउसबाट भन्दा बढी जेरुसलेमबाट निर्देशित भइरहेको छ। अमेरिकाका लागि यो एउटा यस्तो घाटा युद्ध हुनेछ जसले इजरायलका लागि वैश्विक वर्चस्व नै दाउमा लगाउन पुग्यो। यो त भयो अमेरिकालाई इजरायलले थोपारेको युद्ध। अब इजरायलको अर्को एउटा डरलाग्दो डर्टी गेमको समेत पर्दाफास भएको छ, जसले साउदी अरब जस्ता देशहरूलाई समेत यो चक्रव्यूहमा फसाउन खोजेको देखिन्छ। केही दिन अघि साउदी अरबको मुख्य तेल पूर्वाधारमाथि ठूलो मिसाइल आक्रमण भयो। सुरुमा अमेरिका र इजरायलले तुरुन्तै यसको दोष इरानमाथि थोपर्दै साउदी अरबलाई पनि युद्धमा सामेल हुन उक्साएका थिए। तर रियादले गरेको प्रारम्भिक अनुसन्धान र इरानको स्पष्टीकरणपछि एउटा नयाँ र भयानक रहस्य बाहिर आएको छ। उक्त घटनामा मोसादका दुई एजेन्टहरू साउदी अरब र कतारमा बम विस्फोट गराउने योजनासहित पक्राउ परेका थिए।
वास्तवमा यो आक्रमण इरानले होइन, बरु इजरायलले नै गराएको हुन सक्ने अनुमान धेरै विज्ञहरूले गरेका छन्। यसको मुख्य उद्देश्य साउदी अरबलाई भ्रममा पारेर इरान विरुद्धको सैन्य गठबन्धनमा सामेल गराउनु र इरानलाई मुस्लिम जगतमा एक्लो पार्नु हो। अरब राष्ट्रहरूको चिन्ता। युद्धको सैन्य परिभाषामा कोल्याटरल ड्यामेज भन्नाले दुई शक्तिहरूबीचको लडाईँमा नचाहँदा नचाहँदै पनि तेस्रो पक्ष वा निर्दोष नागरिकले भोग्नुपर्ने क्षतिलाई बुझिन्छ। वर्तमान इरान अमेरिका युद्धमा साउदी अरब, युएई, कतार र बहराइन जस्ता खाडी राष्ट्रहरू यही गम्भीर क्षतिको मारमा परेका छन्। अमेरिकाले यो युद्धलाई इरानको भूगोलभित्र सीमित राख्ने वा चाँडै टुङ्ग्याउने दावी गरे तापनि वास्तविकतामा यसको रापले छिमेकी अरब मुलुकहरूलाई यतिबेला नराम्रोसँग पोलिरहेको छ। इरानले आफ्ना शत्रुहरूमाथि गर्ने जवाफी हमलाको निशाना अमेरिकाको मुख्य भूमि नभएर खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडा र तेल प्रशोधन केन्द्रहरू बनिरहेका छन्। यसले गर्दा दशकौं लगाएर निर्माण गरिएको अरबको वैभव र पूर्वाधारहरू अहिले जोखिममा परेका छन्। अरब राष्ट्रहरूले कहिल्यै कल्पना गरेका थिएनन् कि उनीहरूले अमेरिकालाई दिएको सैन्य समर्थनकै कारण आफ्नै भूमि युद्धको मैदानमा परिणत हुनेछ। विशेष गरी दुबई जस्ता विश्वव्यापी व्यापारिक केन्द्रहरू जहाँ अर्बौं डलरको विदेशी लगानी छ, त्यहाँ मिसाइल खस्नुको अर्थ केवल भौतिक विनाश मात्र होइन, बरु ती देशहरूमा आर्थिक स्थिरता र लगानीकर्ताहरूको भरोसा टुट्नु पनि हो। यस परिस्थितिले अरब शासकहरूमा एउटा गहिरो चिन्ता र आक्रोश पैदा गरेको छ। यतिबेला उनीहरूले महसुस गरिरहेका छन् कि अमेरिकाले आफ्नो स्वार्थका लागि इरानमा आगो लगाउँदा त्यसको रापले खाडी देशहरू सेकिन परेको छ। साउदी अरब र युएई जस्ता देशहरूले वर्षौंदेखि अमेरिकाबाट रक्षा कवचको आशामा अर्बौं डलर लगानी गरेका थिए, तर सङ्कटको समयमा त्यो सुरक्षा राडार प्रणालीले इरानी मिसाइलहरूलाई आफ्नै जमिनमा खस्नबाट पूर्णतः रोक्न सकेको छैन। मुख्य कुरा त यी देशहरूले 20,000 डलरका ड्रोनहरू झार्न करोडौं लागतका मिसाइलहरू खर्च गर्नु परिरहेको छ। यतिबेला इजरायली स्वार्थलाई पूरा गर्न अरब देशहरूले बिना कारण उनीहरूले आर्थिक क्षति बेहोर्नु परिरहेको छ। तसर्थ अरब राष्ट्रहरू अहिले आफ्नो लगानी र सुरक्षा रणनीतिमाथि पुनर्विचार गर्दै अमेरिकालाई स्पष्ट चेतावनी दिइरहेका छन् कि अब उनीहरू अमेरिकाको फरेभर वार अर्थात् अनन्त युद्धको भारी बोक्न तयार छैनन्। यदि यो गतिरोध छिट्टै अन्त्य नभएमा अरब राष्ट्रहरूले अमेरिकालाई आर्थिक र रणनीतिक रूपमा एक्लो पार्ने बाटो रोज्नुपर्ने अवस्था समेत आउन सक्छ। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, के होला यदि यी अरब देशहरूमा इरानी हमला भइरह्यो भने? के अरब देशहरू इरानको प्रतिकारमा उत्रिनेछन्? अरब राष्ट्रहरूको कठिन विकल्प। यदि अरब राष्ट्रहरूमा इरानी ड्रोन र मिसाइल हमला निरन्तर भइरह्यो भने खाडी क्षेत्र एउटा यस्तो अस्तित्वको लडाईँमा होमिनेछ जहाँ चुपचाप बस्नु वा युद्धमा हाम फाल्नु दुवै उत्तिकै आत्मघाती हुन सक्छन्। सुरुवाती चरणमा साउदी अरब, युएई र कतार जस्ता देशहरूले आफ्नो अत्याधुनिक प्याट्रियट र थाड रक्षा प्रणाली मार्फत केवल प्रतिरक्षात्मक रणनीति अपनाउनेछन्। उनीहरूको पहिलो प्राथमिकता आफ्ना तेलका कुवा, रिफाइनरी र नागरिक बस्ती जोगाउनु हुनेछ। तर यदि हमलाले सीमा नाग्यो र ठूलो मानवीय क्षति पुर्यायो भने यी राष्ट्रहरू चुपचाप मौन बस्ने अवस्था निकै कम छ। यद्यपि उनीहरूले सिधै इरानमाथि आक्रमण गर्नुअघि प्रोक्सी समूहहरू जस्तै यमनका हुथी वा इराकका विद्रोहीहरूलाई तह लगाउन अमेरिका र इजरायललाई उक्साउने रणनीति लिनेछन्। वास्तवमा खाडी देश इरानसँग प्रत्यक्ष युद्धमा होमिन नचाहनुको मुख्य कारण नै इरानसँग गुमाउनका लागि अब केही छैन, तर यता खाडीका देशहरूमा थोरै मात्र क्षति पुग्यो भने त्यसले उनीहरूको सबै इकोसिस्टम ध्वस्त बनाउनेछ। त्यसैले खाडी देशहरू अन्तिम अवस्थासम्म पनि सिधा सैन्य मुठभेडबाट जोगिरहनेछन्। उनीहरूको मुख्य उद्देश्य इरानलाई सिध्याउनु भन्दा पनि आफ्नो आर्थिक साम्राज्य जोगाउनु हो, किनकि उनीहरूलाई थाहा छ कि आगो इरानमा लागे पनि त्यसको ज्वालाले खाडी देशमा भस्म बनाउन सक्छ। इरान युद्धको क्षति। मध्यपूर्वमा जारी वर्तमान युद्धले केवल सैन्य विनाश मात्र निम्त्याएको छैन, बरु यसले अरब राष्ट्रहरूको दशकौंदेखिको आर्थिक उपलब्धिलाई समेत जोखिममा पारेको छ। युद्धको पहिलो सातामै खाडी मुलुकहरूले अपूरणीय कोल्याट्रल ड्यामेज भोगिसकेका छन्। स्ट्रेट अफ हर्मुज बन्द हुँदा खाडी देशले तेल र ग्यास निर्यात गर्न सकिरहेका छैनन् भने उनीहरूको पर्यटन उद्योग ध्वस्त हुन पुगेको छ। इमिरेट्स र कतार एयरवेज जस्ता विश्वव्यापी एयरलाइन्सहरूको हजारौं उडान रद्द हुँदा यहाँको पर्यटन क्षेत्र ठप्प हुन पुगेको छ। उड्डयन क्षेत्र अवरुद्ध हुँदा दुबईको आर्थिक मेरुदण्ड पूर्ण रूपमा पक्षघातको अवस्थामा छ। यो क्षेत्रले 7 दिनमै झण्डै 10 अर्बभन्दा बढीको प्रत्यक्ष नोक्सानी बेहोरिरहेको फाइनेन्सियल टाइम्स र ब्लुमबर्गका आर्थिक विश्लेषकहरूको रिपोर्टमा उल्लेख गरिएको छ। यदि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेझैँ यो युद्ध थप 5 हप्ता लम्बियो भने यसको परिणाम प्रलयकारी हुनेछ। आर्थिक विज्ञहरूका अनुसार 5 हप्ताको निरन्तर युद्धले खाडी मुलुकहरूलाई सन् 2008 को विश्वव्यापी आर्थिक मन्दीभन्दा पनि भयावह स्थितिमा पुर्याउन सक्छ। अहिले प्रति ब्यारेल $83 पुगेको कच्चा तेलको मूल्य 5 हप्तामा $130 नाग्ने प्रक्षेपण गरिएको छ। साउदी अरबका विशाल तेल प्रशोधन केन्द्रहरू र पूर्वाधारहरूमा निरन्तर क्षति पुग्दा उसको भिजन 2030 जस्ता महत्वाकांक्षी योजनाहरू दशकौं पछाडि धकेलिनेछन्। 5 हप्ताको युद्धले समग्र अरब अर्थतन्त्रलाई झण्डै 500 अर्ब डलरदेखि 1 ट्रिलियन डलरसम्मको सङ्कुचनमा लैजान सक्छ। बीमा शुल्कमा आएको अत्यधिक वृद्धि र ढुवानी मार्गको अवरोधले गर्दा खाडी मुलुकहरूमा खाद्य मुद्रास्फीति 15% सम्म बढ्ने खतरा छ, जसले गर्दा त्यहाँको विलासी जीवनशैली महँगीको चपेटामा पर्नेछ। वास्तवमा ट्रम्पको 5 हप्ताको योजना अमेरिकाका लागि रणनीतिक जित हुन सक्ला, तर अरब राष्ट्रहरूका लागि यो एउटा यस्तो आर्थिक खाडल हुनेछ जसबाट निस्कन उनीहरूलाई अर्को 10 वर्ष लाग्न सक्छ। त्यसैले जति जति इरानमा अमेरिकी आगो सल्किरहन्छ त्यति त्यति यता खाडी देशको भविष्य चलिरहनेछ। अन्ततः मध्यपूर्वको यो महासङ्ग्राम केवल सिमाना र सत्ताको लडाईँ मात्र होइन, यो त शक्ति, स्रोत र अस्तित्वको एउटा यस्तो चक्रव्यूह हो जहाँ मित्र र शत्रु बीचको रेखा धमिलो हुँदै गएको छ। इरानले प्रयोग गरेको असिमेट्रिक रणनीति र इजरायलले बुनेको डर्टी गेमको बीचमा आज अमेरिका यस्तो दलदलमा फसेको छ जहाँबाट बाहिर निस्कनु हार हुनेछ भने भित्रै रहनु आत्मघाती। तर यो पुरै खेलमा सबैभन्दा बढी कोही पिल्सिएको छ भने ती खाडी राष्ट्रहरू र त्यहाँका निर्दोष जनता हुन्। अमेरिकाले इरानको घरमा आगो लगाउन खोज्दा आज छिमेकी अरब राष्ट्रहरूको समृद्धिको महल डढिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।